यिनीहरूले पनि के भयो के भयो भनेर जाठाजाठी सबैलाई थाहा छ। फेरि युट्युब भरि आएको छ, त्यत्रो टिकटक भरि छ, सबैलाई थाहा छ के भएर त्यो फुटेको भनेर। आउने खालि त्यही सोध्ने हो, छैनस् त नि। यसलाई ठुलोमा राख त बिन्दास, यसलाई कहिलेका राजा बनाऊ। यसले साह्रो राजा हुनु खोज्छ कि बिन्दास यसले जीवन यसले। ल खा, सबैले नमस्कार गर यसलाई पनि कहिलेकाहीँ।
नमस्कार।
ल खा, ल खा, आज ठिकै रहेछ।
होइन, चढाइसकेको छ अलिकति।
देख्यो, चढाइसकेको छ अरे अलिअलि।
ठ्याक्कै थाहा हुन्छ नि, म ठ्याक्कै थाहा पाइन्छु।
भागो भागो हेर बिन्दास भागो।
छैन हो, चढाएको खाने
म त बाटो भएको छु त, रमाइलो गरौँ न एकछिन।
छैन कि मैले खाएकै छैन हो।
लाइभमा 2000 थियो दुर्घटना हुने बेलामा अरे।
अँ त्यो घटनामा हो नि हेमा, सबैलाई थाहा छ कि अहिले आएर नसोध न के भयो बिन्दास के भयो भनेर। यिनीहरूलाई त्यही कुरा सुन्नु मन छ कि।
ऊ बोका दाइ के छ अरे ऊ कविताले?
जीवन यसलाई चाहिँ फेरि कसरी बोका भनेको फेरि यिनीहरूले फेरि जो चाहिँ बुढी भनेर 12 बजी राति रुन्छ त्यो चाहिँ बोका हुन्छ।
नाना यस्तो हो कि त्यो बजेका थिएँ, अब गइनँ म होइन, त्यही भएर हो कि नाना।
म्याचिङ नाम राख न हौ। 12 बजी अस्ति पोलोक पोलोक आँसु झार्दै थियो, तैँले गर्नसम्म गरिस् भन्दै। बोका हो भने त घोडा चढ्दै हिँडिहाल्छ नि, बुढी सम्झेर रुन्छ बिचराहरू। कोही कोही त यस्तो नि हुँदो रहेछ छोरा मान्छेहरू चाहिँ, कतिलाई चाहिँ फेरि कति केटीले पनि नपुग्ने
अँ हो,
नि, कसैलाई चाहिँ त्यही बुढी सम्झेर रुन पर्ने, कोही चाहिँ ताप्केले हान्छ, कसैलाई चाहिँ टाउको फुट्ने गरेर पनि त्यही बुढी बिहानै उठेर बोकेर कुदाउनु पर्ने, यस्तो छोरा मान्छे नि हुँदो रहेछ त।
म त बुढी सम्झेर रोगको रोइ गर्छु हौ दिदी नाना।
कसैलाई चाहिँ घोडै मात्रै चढ्न पर्ने अर्काको स्वास्नीहरू
म त बुढी सम्झेर रोगको रोइ गर्छु हौ नाना।
हो किन भन्छ जीवन।
होइन, मेरो बुढी हो नि त, मैले उसलाई ल्याएको हो, मैले उसलाई
अन्डा पकाउने ताप्केले राति बजाउँछ, बिहानै उठेर कुदाउनु पर्ने बुढी बोकेर।
माया लाग्छ नि। रिस उठ्दाखेरि दुई चार वचन तुच्छ वचन हानी पनि उसको मन दुखायो,
ओइ बिन्दास सुहाएन हौ त तल बस्दा सानोमा, म त नराम्रो लाग्यो।
ठिकै छ नि।
सधैँ बिन्दास त सधैँ ठुलोमा बस्नु देख्ने बानी भएर होला, म त कस्तो नराम्रो लाग्यो बाबा।
मेरो धनी होइन, म त घाउ भइरहेको छु, सानो बसे ठिक छ।
अँ ठिक छ ठिक छ।
केले हानी हानी आइछ। त्यति साह्रो चाहिँ नहुर्काएको भए हुने हो भन्ने हो कि बिचरा यार, जे भयो भने यार। त्यो बहिनीलाई यो कुरामा चाहिँ होइन वर्षौँसम्मको तनाव पीडा दिए होलान् अथवा हरेक कुराहरूबाट चाहिँ त्यो बहिनीले सङ्गीताले बिन्दासबाट पाउने कुराहरू पाइ छैनन् होला, त्यसमा दुखी छन् होला। तर यार कहिलेकाहीँ त बिन्दासले त मजाले रेस्टुरेन्टमा लगेर मजाले होइन ब्रोस्टेड माछा फ्राई होइन, उहाँको कहाँको के अरे कति कति खालको आइटमहरू खुवाइरहेको देखिरहेको त हामीले त यार माया पनि गर्छ नि त। आखिरी त्यही हो लास्टमा। सङ्गीता त्यही हो हिर्काउने, त्यसरी हो। त्यस्तो नगर है बहिनी, त्यो गर्नु गलत है।
रिसको बेलामा कसले बेत पढ्छ, तँ पनि नगर भनेर हुन्छ जीवन। रिसको बेलामा बेत कसले पढ्छ मुला? भेट्यो भने त आप्केले बजाइन्छ, केले के केले हानिन्छ हानिन्छ, खुकुरीले चाहिँ नहान्नु पर्यो, त्यति भयो हुन्छ।
ए बाबा, रिस मात्र ठुलो कुरा होइन नि त नाना।
ठुलो त होइन नि मुला, रिस उठेको बेला तँ चाहिँ बेत पढ्न सुरु गर्छस् त थाहै हुँदैन के के गरिन्छ भनेर। कस्तो हुन्छ रिस भन्ने चिज, क्रोध भन्ने चिज कस्तो हो त मुला, कहाँ त्यो दुनियाँ सोचिन्छ त नि। बिचरालाई रिस थियो, गएर डाङडाङ बजायो नि अब, अनि उसैले हस्पिटल लगेको देखिनस्?
ए बाबा, त्यो रिसको बेलामा होसै हुँदैन भने अनि त्यो जोसको बेलामा चाहिँ होइन रोमान्टिकको बेलामा चाहिँ होस किन गुमाउँछन् त फेरि?
बाबा उसलाई थाहा भएन नि त बिचरा, नि उसले रियलाइज गर्यो त अनि बिचरा, अनि हस्पिटल लिएर को गयो त?
त्यो टुटे हो।
उसै उही गएन त, रियलाइज त भयो नि उसलाई। अहिले पनि उसको मनमा कति रियलाइज छ होला, अझै पनि नराम्रो लागिरहेको होला, तर पनि अब भइसक्यो जे हुनुभयो। अब यो कुरालाई नबढाउँ, तर म बढाउँदैछु यो कुरा, थाहा छ? यो कुरा बढाउने हामी हो यहाँ।
होइन, मलाई दुःख लागेको, मलाई उसलाई चोट लाग्यो होइन।
अब म चाहिँ गएँ, अब यो कुरा गरेँ भने राम्रो सुनिँदैन, बार बारमा एउटै कुरा गर्नुहुन्न।
हुन त त्यो बहिनीले आफ्नै श्रीमानलाई हिर्काएको हो होइन, आफ्नै श्रीमानलाई हिर्काएको हो होइन, आफ्नै श्रीमानलाई चोट दिएको हो होइन।
म चाहिँ गएँ
तर पनि के भयो, के
ल साथी हो, म त गएँ, बाई। बिचरा बिन्दास नराम्रो लाग्छ, खालि त्यही कुरा हुन्छ।
बस्नु बस्नु
म त गएँ बिन्दास भरे मान्छेले खालि यही कुरा गर्छ, खालि नानाले यही कुरा गर्छ भनेर भन्छ।
होइन, बस्नु बस्नु होइन, मलाई त्यस्तो के लाग्दैन, बस्नु बस्नु बस्नु।
ऊ त ऊहरूले भन्छ नि, यहाँ ऊ भ्युवर्सहरूले भन्छ नि, खालि त्यही कुरा गर्छ भन्छ। के जीवन तँलाई आज राजा बनाइदिएको ल खा। आमामा बिन्दास हेर कस्तो देखिँदो रहेछ, राजै भइस, साह्रो दुःख मान्थिस् नि। बिन्दास त जसकोमा गयो राजा, ए माथि गएर ठुलोमा भन्दैछ। ल तै बस अब ठुलोमा।
अब के भन्नु छ र मैले? मलाई तपाईँले राखिदिनु भएको हो कि बिन्दासले राखेको हो कि अब कसले राख्यो राख्यो? नाना नानालाई कल आइदियो, जीवनसँग धेरै नबोल्नु भनेर कल आइसक्यो। उता सुपारी दिने मान्छेहरू देख्यौ। नाना नाना गयो, को गयो?